खै म त केही बुझ्दिनँ भाउजू।
बुढो गोरु छ अनि त्यहाँबाट बुढो भैँसी। अँ ए ढाडुको दिदी। ए मान्छे चाहियो क्या मलाई।
के चाहियो रे भाउजू?
मान्छे चाहियो।
काम गर्ने मान्छे हो?
हो।
अनि पाइहाल्छ नि त भाउजू, पैसै त हो नि, पाइहाल्छ नि जति पनि। बिहान आएर बेलुका जाने मान्छे आउँदैन त, आइहाल्छ नि।
यहीँ बस्ने के चाहिएको क्या, यहीँ बस्ने चाहिएको मलाई सानो।
ए भगवान्, पाउँछ के पाउँछ, जति भए पनि पाउँछ। खोजी गर्न पर्यो, खोजी गरेपछि पाइँदैन। अब त्यतिको त दैलोमा आउँदैन होला, हुन्छ नि कोही कोही। बस्ने चाहिँ किन चाहियो भनेको, बिहान बिहान काम गरेर बेलुका फर्की भएको त कामकै दुःख हो भने।
यस्तो दुखी गरिब म जस्तै क्या। जस्तालाई त्यस्तै चाहिएन। आज त टोयलेट जाने फुर्सद नै थिएन, अहिले भर्खर हो बसेको। छ्या।
भनेपछि धेरै धेरै बिजी हुँदो रहेछ हजुर त।
कहिले हुँदैन, कहिले हुन्छ त्यस्तै। एकजनाले जति कमाए पनि हुँदैन क्या, एकजनाले खाने जति गरे पनि नहुँदो रहेछ। अहिले 15-16 जनालाई कभर गर्न त सकिन्छ अहिले त, गर्न त।
अँ।
हुन्छ मरिन्छ क्यारे छिटै बेलैमा।
भाउजू यस्तो हो, दुई दिनको जिन्दगी हो, चिन्ता मानेर केही पनि काम छैन। चिन्ताले मान्छेलाई चिताको बाटोमा डोर्याउँछ है। चिन्ता कसलाई हुँदैन, टेन्सन कसलाई हुँदैन? इभन यत्रो देशको कार्यभाग सम्हाल्ने प्रधानमन्त्रीलाई पनि हुन्छ। हेर्नु, चिन्ता भनेको आफूले चिन्ता कतिसम्म लिने भन्ने कुरामा हो के सोच्ने भनेको। चिन्ता लिएर कामै छैन भाउजू, साँच्ची भनेको। सानो सानो कुरामा खुसी हुन सिक्नु, जिन्दगी यति रमाइलो छ, कसैले बुझेकै छैन।
खुसी नै कहिलेकाहीँ फोन गरेर टर्चर हुन्छ।
यस्तो हो क्या भाउजू, आफूभन्दा माथिले हेर्ने नै होइन, आफूभन्दा मुनिकोलाई हेर्ने हो।
मान्छेहरू।
माथिले हेऱ्यो भने त पागल हुन्छ मान्छे।
कोही कोही बेलामा अरू घाम आउँछ।
ए बाबु, यहाँ म कसरी जोइन भएँ यहाँ? क्यान्सल गर्नु पर्यो।
राम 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 राम। आज तपाईँलाई साह्रो साँझ दशा लाग्यो हो आन्टी, अरू केही होइन, यो साह्रो साँझ दशा लाग्यो हजुरलाई। अब तपाईँको ग्रह दशा आजबाट भाग्यो बिचरा, आउन मनै रहन्छ, जबरजस्ती कसैले तान्दियो कि के भयो खोइ। अब मैले ताने हो भने म मरेरै छैन यो लाइफमा बिचरा। साह्रो साँझ दशा भाग्यो आन्टी, तपाईँ एकदम आत्तिनु भयो, डराउनु भयो। 12 गतेको गत साल 2000 के अरे गत साल भन्न आएको छ, 4-5 कति वर्ष भयो अहिले, 72 साल भूकम्प आउँदाखेरि मान्छे यति आत्तिएको थिएन होइन, तर हजुर चाहिँ अहिले यतिखेरको समयमा धेरै आत्तिनु भयो। नआत्तिनुहोस्, केही हुँदैन हजुरलाई। साढे सातको दशा हो, तपाईँलाई भाग्यो आजबाट।
बिचरा तान्दैछ कतैभरि।
अनि यस्तो मैले भन्न खोजेको भाउजू, रियालिटी भन्न खोजेको हो कि यो दुई दिनको जिन्दगीमा चिन्ता लिएर कामै छैन कि होइन। तपाईँको ठिक लाग्छ जस्तो आफ्नो काम गर्नुहुन्छ होइन। एकअर्काको कुरा काटेर नराम्रो भनेर होइन। अब यो फैसला दिने यो टिकटकले पनि होइन एउटा कुरा होइन। मान्छे के कस्तो गल्ती भयो भन्ने कुरा हामीले न्यायालयमा जाने, अदालतमा जानै पर्ने हुन्छ। अनि अदालतमा कसले फैसला गर्छ भने न्यायाधीशले गर्छ। अब टिकटकमा त सब तपाईँको सबै 101 न्यायाधीश छन् यहाँ,
हाम्रो त भोलि फैसला हुन्छ, भोलि
101 न्यायाधीश छन् यहाँ सबै।
भोलि फैसला,
टिकटक भनेको रमाइलो एउटा थलो हो,
भोलि हुन
इन्टरटेनमेन्ट प्लेटफर्म हो यो। यहाँ त टक्क नाच्ने, गाउने, जिन्दगीको कुरा गर्ने, प्रकृतिको कुरा गर्ने, माया प्रेमको कुरा गर्ने ठाउँ हो यो। यो यहाँ एकअर्काको गल्ती भयो होइन, कसको कमी कमजोरी के छ भन्ने कुरा यो फैसला गर्ने भनेको अदालतले गर्ने हो। त्यही भएर मान्छेले बुझेको छैन भाउजू।
बिन्दा मिडिया आउने रे, मिडिया कर्मी सरहरू आउँछु भनेको थिएँ, युट्युबहरू।
हजुर,
अनि मैले नआउनु, अब भोलिको केही फैसला छ त्यहाँबाट चाहिँ अनि आउनु होला भनेको।
यस्ता मुला युट्युबर भनेको यिनीहरू युट्युबर भनेको कुरा भाउजू यति कुरा विचार गर्नु। यिनीहरूले बुढी पाल्न परेको छ, छोरछोरी पाल्न परेको छ, आफूलाई पाल्न परेको छ। यिनीहरू त एउटा कन्टेन्ट खोजेर हिँड्ने मान्छे हो। यिनीहरूको पेसा भने यही हो। अदालतले गर्ने फैसला हो यो। युट्युबर आओस्, युट्युबरको बाउ आओस्, आमा आओस्, माइजू आओस्, मामा आओस्, सालो आओस्, केही पनि हुँदैन। अहिले युट्युबर भनेको अहिले मैले एउटा 50-60 हजारको DSL camera लिएर गयो भने, मैले अन्तर्वार्ता लिएँ भने पैसा कमाइन्छ, यो ठुलो कुरो हुँदैन। न्याय छुट्याउने भनेको अदालतले हो।
सानो त्यो त अब सानो होटलमा के चल्नु त,
नमस्कार है, नमस्कार। कता सिटी बज्यो?
धेरै धेरै छैन, सानो होटल छ, चिया पसल, अब धेरै के हुन्छ र। मजा अब आएन केटाकेटी।
तिनीहरूले युट्युबर आएर के गर्नु? तिनीहरू आफैले पैसा कमाउन आएको हुन् त्यहाँ बेइज्जतीहरू।
मेरोमा होइन, ऊ मिडिया नै आउँछु भनेका थिए। अनि त्यहाँबाट मैले अब पर्सि बिहिबार मात्रै आउनु, के अरे शुक्रबार मात्रै आउनु, भोलि मेरो अदालत जाने काम छ, अदालतमा गएको कुरा भनेको भने।
तिनीहरूले आएर चाहिँ के गरिरहने?
के हो मलाई नै थाहा छैन। त्यहाँ दाईहरूले यहाँको बासिन्दाहरूले देखेका छन् नि त, कति दुःख गरेर कति छोराछोरी के गरेर राखेकी छे भनेर सब थाहा छ नि त। यहीँका बासिन्दा दाईहरूले दिदीहरूले बोलाइदिएका हुन् क्या।
त्यो कमाउने भाँडो हो। जति दुःख सुख भए पनि तपाईँले आफ्नो दुःख आफै नगरी खान छैन। हेर्नुहोस्, एउटा रियालिटी हो। अब जे हुनु भइहाल्यो विगतमा, बरु म त अझै पनि मिलेर जानु भन्न चाहन्छु। भगवान कसम हातै जोडेर को कोलाई जोड्न पर्ने हो होइन। यो यिनीहरूको पछाडि नलाग्नु प्लिज। यो न टिकटकको पछाडि लाउनु, न युट्युबको पछाडि, कसैको पछाडि नलाउनु।
युट्युब होइन, त्यो मिडिया दाईहरू नै होलान् क्या, मिडिया नै आउने होला।
सानसानो मुलाहरू। बाबु नानीहरू साना छन्। हेर बहिनी, दुनियाँले जेसुकै होस् मान्छेबाट कत्रा कत्रा ठुला गल्ती हुन्छन्, कत्रा कत्रा गल्ती हुन्छन् होइन। कति ठुल्ठुला मान्छेहरूले हेर्नु त कत्रा गल्ती गरेर पनि चित्त बुझाएर लौ त नि मरुस् भनेर कत्रा ठुल्ठुला गल्तीहरू हुन्छन्। त्यो विगतलाई सबैलाई बिर्सेर यो दुश्मनहरूलाई लात हानेर तिमीहरू दुइटा अगाडि बढ त, अरू पापा हेरे हेरे गर्छन्। हो कि भन्नु बिन्दास भाइ?
दिदी म त अब रियालिटी वास्तविक कुरा गरिदिएको हो कि मलाई एघार कसम आजसम्म कसम दुश्मन लिएको मान्छे पनि होइन, म त्यो मन पनि पर्दैन, म आफ्नो दुनियाँमा रमाएको मान्छे हो कि मैले एउटा रियालिटी वास्तविक कुरा मैले भाउजूलाई भनिदिए मात्रै हो।
हो नि।
मिडियालाई बोलाएर दिजो अर्काको पोइसँग त्यो उस नगर्नु, बेइज्जत मात्रै गर्छन्। त्यस्ता कुकुरहरूलाई बोलाउनु पर्दैन। पैसा दिने भए त हुन्थ्यो नि, 4-5 यसो 2-4 लाख रुपियाँ त्यही पनि आइज भन्नुहुन्थ्यो। त्यो बिना फोकटमा यिनीहरूले त्यो कुरा धोतेर लगेर आफूले कमाउने बाटो किन गर्नु अनि?
इन्टरभ्यू लिन आउने रे क्या।
हजुर,
इन्टरभ्यू लिन आउने रे क्या। अब कसरी बसे कसरी, अब सुरुवातदेखि चाहिँ इन्टरभ्यू लिन आउने रे क्या।
त्यो काम छैन। त्यो के यिनीहरूले मलाई पहिला पैसा ल्याऊ, यसो 50-60 हजार 1 लाख रुपियाँ ल्याऊ अनि इन्टरभ्यू ल्याऊ भन्नुहोस्।
के छोरी? होइन, मोबाइल त हेरेको हेरेकै छिस् त ल। होइन, दिनभरि कसको हातमा छ मोबाइल? मैले भर्खर छोएको होइन।
आउँछन् अनि यस्तो यस्तो भएको थियो भन्ने, अनि पहिलाका कुरा जति सर्लत्त फेरि लडाउने बाटो गर्नलाई। अनि अहिलेसम्म राम्रो भइरह, केटाकेटीले खाइरहन्, दुःख गरिरहनु भए, कमाउनु भए, मजाले आनन्दले बस्नु भए, फेरि सर्लत्त कुरा लिएर जान्छन्। फेरि आयो उहाँ युट्युबमा भन्यो, अनि पैसा तिनीहरूले कमायो, अनि फेरि हजुरलाई नराम्रो फेरि पहिले जस्तो भयो। यस्तो त गर्नुहुन्न। खै भाइले मोबाइल ल्याइदिन्छु भनेको एक वर्ष हुन थाल्यो। ल्याइदिनु आउने बेलामा अहिले अलिकति शान्त नभएर हो। आफै तानिँदो रहेछ क्या हो सावित्रा?
दाइ दाइ हुनुहुन्छ तल।
ए दिलीप दाई हुनु, दिलीप भाइ हुनुहुन्छ?